पहिलो फस्किन लाग्यो मान्छे, त्यो टेन्सन हो। अनि 16-17मा 15-16 वर्षमा बिहा गर्ने, अनि 16-17 वर्षमा बच्चा पाउने, अनि ढानेक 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 ढानेक।
अब त्यसमा पनि गल्ती जति पुरुषकै छ अझ, हो कि नै दिदीबहिनीहरू भन्नु त?
अनि
त्यसमा पनि गल्ती पुरुषकै छ। अरे तिमीहरूले चाहिँ 16-17 वर्षकी के अरे बहिनीहरूका पछाडि नलागिकन, उनका पछाडि फोन नहालिकन, उनलाई पहिलो नदिए नबनाइकन, उनलाई बिहा हालिकन, उनलाई त्यस्तो अवस्थामा चाहिँ त्यो कम उमेरमा बच्चा पाउने नबनाए दोष तिमीहरूकै हो।
नाम रहेछ हाम्रो पनि। के अरे?
त्यही भएर दोष सबैको हो। सबैजना ध्यान दिएर सुन्नु होला, पढ्ने लेख्ने उमेरमा पढ्नु होला, छाँटै बिहा नगर्नु होला, छाँटै बिहा दुःख पाइन्छ। पढी लेखी आफ्नो खुट्टामा उभिएर एउटा लायक भइसकेपछि मात्रै बिहा गर्नु होला। अब नजिकै कलेज क्याम्पस खुलिएको कति राम्रो गरेर अघि भेटिएन मान्नु पऱ्यो कस्तो होइन। अब त्यही भएर आफू त पढे, अब अरूलाई पनि गाउँको दिदीबहिनीहरूलाई पनि सम्झाइले होइन। अब यो छाँटै बिहा हाल्नु र मोबाइलका पछाडि लागिकन छाँटै बिहा गर्नु हुँदैन, पढ्नुपर्छ भने सबैलाई पढ्न लायक शिक्षाभन्दा ठुलो केही पनि छैन। हेर यसो कोही त जति पनि पाइन्छ पढे लेखेपछि, त्यही भएर म पनि क्याम्पस पढ्ने अब त।
ठिक छ बट्टी, ठिक छ, क्याम्पस पढ, अरूलाई पनि पढ्न लाग्यो। यही शिक्षा दिइदिकन ठुलो ठुलो नेता भयो, नेता भइकन फेरि त्यो भ्रष्टाचार भ्रष्टाचार गर्ने काम गर्यो भनेपछि मेरा घर नबसे, म अर्को बिहा गर्ने फेरि भनिदिएको छु मैले।
नाइ गर्दैन, सबै नेताकै भ्रष्टाचार गर्दा छन् क्या, कोही कोही नेता त देश पनि बनाउँदा छन्, म देश बनाउने नेता भन्ने।
देश बनाउने नेताको लागि ताली बजाइदिनु सबैजनालाई एकछिन, धन्यवाद। अनि बाँकी समय छ भने एकछिन पछि आउनेपट्टि।